ल नमस्ते सबैजनालाई। अब आज हामी चाहिँ दोस्रो दिनको क्लासमा चाहिँ छौँ र हामी केही साथीहरूलाई एकैछिन हामी कुरौँ र अब केही छिनमा चाहिँ हामी स्टार्ट गर्छौँ। है। हामी एकैछिन चाहिँ हिजो पढेको कुराहरूलाई चाहिँ हल्का रिभाइज गरौँ है। आज कोही साथीहरू नयाँ पनि हुनुहोला, त्यो कारणले गर्दा मैले हल्का हिजोको कुरालाई चाहिँ थोरै रिभिजन गर्न चाहेँ। हिजो हामीले बेसिकल्ली चाहिँ यो नर्भस सिस्टम र विशेष गरेर नर्भस सिस्टममा पनि हाम्रो पेरिफेरल नर्भस सिस्टमको बारेमा चाहिँ हामीले डिस्कस गऱ्यौँ र पेरिफेरल नर्भस सिस्टमलाई ब्रोडली चाहिँ दुईवटा भागमा चाहिँ हामीले क्लासिफाई गर्न सकिँदो रहेछ, एउटा सोमेटिक नर्भस सिस्टम र अटोनोमिक नर्भस सिस्टम, जसमा चाहिँ सोमेटिक नर्भस सिस्टम भनेको विशेष गरेर हाम्रो स्केलेटल मसल्सहरूसँग चाहिँ त्यो इन्टरलिङ्क्ड हुँदो रहेछ भने अटोनोमिक नर्भस सिस्टमलाई पनि फर्दर चाहिँ फेरि सिम्पाथेटिक र प्यारासिम्पाथेटिक नर्भस सिस्टमसँग चाहिँ हामीले क्लासिफाई गर्न सकियो। र हाम्रो यो अटोनोमिक नर्भस सिस्टम भनेको विशेष गरेर इन्भोलेन्टरी मुभमेन्टहरूसँग कनेक्टेड भयो, जस्तो कि हाम्रो हार्ट रेटलाई हामीले कन्ट्रोल गर्न सकिँदैन, रेस्पाइरेटरी रेटलाई हामीले कन्ट्रोल गर्न सकिँदैन, होइन? इन्भोलेन्टरी मुभमेन्टहरू जति पनि हुन्छन् हाम्रो शरीरमा ती सबै चाहिँ अटोनोमिक नर्भस सिस्टमसँग चाहिँ कनेक्टेड भए भने स्केलेटल मसल भनेको चाहिँ हाम्रो यो हात खुट्टालाई चाहिँ मुभ गराउने, हातहरू चलाउने, खुट्टाहरू चलाउने, होइन, यस्तो कुराहरूलाई चाहिँ कोअर्डिनेट गर्ने भनेको चाहिँ सोमेटिक नर्भस सिस्टम चाहिँ भयो भने विशेष गरेर सम्झिनुपर्ने कुरा भनेको चाहिँ हाम्रो सोमेटिक नर्भस सिस्टमबाट चाहिँ प्रड्युस हुने भनेको एउटा न्युरो ट्रान्समिटर भनेको चाहिँ एसिटाइल कोलिन र त्यसमा चाहिँ प्री ग्याङ्ग्लिया र पोस्ट ग्याङ्ग्लियाको चाहिँ हामीले कुरा गर्दैनौँ भनेर चाहिँ हामीले भनेका थियौँ भने प्यारासिम्पाथेटिक र सिम्पाथेटिक नर्भस सिस्टम र प्यारासिम्पाथेटिकमा चाहिँ विशेष गरेर हाम्रो प्री ग्याङ्ग्लियामा पनि पोस्ट ग्याङ्ग्लियामा पनि एसिटाइल कोलिन चाहिँ रिलिज हुन्छ भने सिम्पाथेटिकमा चाहिँ प्री ग्याङ्ग्लियाबाट चाहिँ एसिटाइल कोलिन र पोस्ट ग्याङ्ग्लियाबाट चाहिँ नरइपिनेफ्रिन चाहिँ रिलिज हुन्छ भन्ने कुरालाई चाहिँ हामीले फोकस गरेका थियौँ। र सँगसँगै अब अर्को चाहिँ न्युरो ह्युमरल ट्रान्समिसन कसरी हुन्छ त भन्ने कुराको बारेमा पनि हामीले डिस्कस गऱ्यौँ, जसमा चाहिँ अब रेस्टिङ मेम्ब्रेन पोटेन्सियल चाहिँ हाम्रो -70 मिली भोल्ट हुने कुराहरूदेखि लिएर एक्सन पोटेन्सियल जेनेरेसनका कुराहरू, होइन, एक्साइटेटरी फेजका कुराहरू, इनिबिटरी फेजका कुराहरू, न्युरो ट्रान्समिटरले पोस्ट सिनेप्टिक नोबमा देखाउने कुराहरू र यो क्याल्सियम इन्फ्लक्सका कुराहरू, यी सबै कुराहरू चाहिँ हामीले हिजो डिस्कस गऱ्यौँ भने अब आज हामी चाहिँ थोरै चाहिँ यो कोलिनर्जिक ट्रान्समिसन भनेको चाहिँ के हो र एसिटाइल कोलिन चाहिँ कसरी सिन्थेसाइज हुन्छ भन्ने चाहिँ हामीले थोरै बुझ्न जरुरी छ। र अब हामीसँग लगभग साथीहरू चाहिँ केही साथीहरू एड पनि भइसक्नु भएको होला, त्यो कारणले गर्दा मैले चाहिँ अब आजको कन्टेन्ट चाहिँ सुरु गर्न पनि चाहेँ। र कोलिनर्जिक ट्रान्समिसन भनेको चाहिँ विशेष गरेर के कुरा चाहिँ सम्झिनु पर्यो त भन्दा कोलिनर्जिक भनिसके पछाडि कोलिनर्जिक सिस्टम अथवा कोलिनर्जिक रिसेप्टर्स भनेर भन्यो भने हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यस्तो खाले रिसेप्टर्स हो जसमा चाहिँ एसिटाइल कोलिन अथवा चाहिँ एसिटाइल कोलिन जस्तै ड्रग्सहरू चाहिँ के हुन्छ त भन्दा त्यसमा बाइन्ड हुन्छ र एसिटाइल कोलिन अथवा एसिटाइल कोलिन जस्तै ड्रग्सहरू बाइन्ड हुने रिसेप्टर्सलाई चाहिँ हामीले कोलिनर्जिक रिसेप्टर्स भन्छौँ र एसिटाइल कोलिन र एसिटाइल कोलिन जस्तै ड्रग्सहरूको ट्रान्समिसन हुने ट्रान्समिसन प्रोसेसलाई चाहिँ हामीले कोलिनर्जिक ट्रान्समिसन भनेर चाहिँ हामीले भन्छौँ। भने विशेष गरेर चाहिँ यहाँनिर अब हामीले यो एसिटाइल कोलिनको चाहिँ सिन्थेसिस कसरी हुन्छ त भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ, जसमा चाहिँ एसिटाइल कोलिन बन्नको लागि सबभन्दा पहिला सुरु चाहिँ हामीलाई एटिपी चाहिन्छ, एसिटेट चाहिन्छ र कोइन्जाइम ए चाहिन्छ। यो तिनवटा तत्त्वहरू भयो भने अनि बल्ल चाहिँ एसिटाइल कोलिन चाहिँ बन्न सक्छ।
र यो कुरा चाहिँ एमसिक्यूको लागि एकदमै हामीले ख्याल गर्नुपर्छ। एटिपी चाहिँदो रहेछ, एसिटेट चाहिँदो रहेछ र कोइन्जाइम ए, यो तिनवटा कुराहरू चाहिँ हामीलाई चाहिँदो रहेछ, जसबाट चाहिँ एसिटेट एक्टिभेटिङ रियाक्सन भइसके पछाडि एसिटाइल कोइन्जाइम ए चाहिँ बन्दो रहेछ र एसिटाइल कोइन्जाइम एलाई चाहिँ कोलिन एसिटाइल ट्रान्सफरेजले with the help of choline, कोलिनको सहायतामा है, यो एरो डायग्राम पनि तपाईँहरूले हेर्नु होला, जसमा चाहिँ कस्तो त भन्दा एटिपी, एसिटेट र कोइन्जाइम ए हामीलाई चाहियो। त्यो सबै कम्बाइन भइसके पछाडि एसिटाइल कोइन्जाइम ए बन्दो रहेछ र एसिटाइल कोइन्जाइम एलाई चाहिँ एसिटाइल कोलिनमा कन्भर्ट गरिदिने काम भनेको चाहिँ कोलिन एसिटाइल ट्रान्सफरेजले। यो इन्जाइमको नाम चाहिँ सम्झिनु होला, choline acetyl transferase by combining with choline। कोलिनसँग चाहिँ कम्बाइन गरेर जब acetyl coenzyme A plus choline यो दुईटा चाहिँ कम्बाइन हुन्छ भने तब चाहिँ हाम्रो के बन्छ त भन्दा एसिटाइल कोलिन चाहिँ बन्छ। यसरी चाहिँ एसिटाइल कोलिन बन्नको लागि चाहिँ कोलिन चाहिँदो रहेछ र एसिटाइल कोइन्जाइम ए चाहिँ बन्न जरुरी हुँदो रहेछ भने एसिटाइल कोइन्जाइम ए बन्नको लागि चाहिँ एटिपी, एसिटेट र कोइन्जाइम ए को चाहिँ आवश्यकता पर्दो रहेछ भने विशेष गरेर कोलिन एसिटाइल ट्रान्सफरेजको सहायताले चाहिँ एसिटाइल कोइन्जाइम ए र कोलिन मिलिसके पछाडि चाहिँ हाम्रो चाहिँ एसिटाइल कोलिन चाहिँ बन्दो रहेछ। यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ ख्याल गर्नु पर्यो। र यसरी चाहिँ के भयो त भन्दा हाम्रो एसिटाइल कोलिनहरू चाहिँ बन्ने भयो। र यसरी बनेको एसिटाइल कोलिन अब हामीले हिजो पनि न्युरो ह्युमरल ट्रान्समिसनको चाहिँ हामीले डिस्कस गरेका थियौँ, जसमा जब चाहिँ हाम्रो न्युरो ट्रान्समिटरहरू चाहिँ बन्छ भने त्यो बनेको न्युरो ट्रान्समिटरहरू चाहिँ हाम्रो चाहिँ भेसिकल्सहरूमा चाहिँ के हुन्छ त अब त्यो चाहिँ बाउन्ड हुन्छ, सिनाप्टिक भेसिकल्सभित्र चाहिँ इन्कर्पोरेट हुन्छ भने सिनाप्टिक भेसिकल्समा चाहिँ त्यो इन्कर्पोरेट हुन्छ र इन्कर्पोरेट भएको बनेको त्यो एसिटाइल कोलिन चाहिँ रिलिज हुनको लागि चाहिँ के हुनुपर्छ त भन्दा हाम्रो क्याल्सियमको चाहिँ इन्फ्लक्स हुन जरुरी छ। क्याल्सियमको इन्फ्लक्स भयो भने त्यो सिनाप्टिक भेसिकल्स चाहिँ हाम्रो त्यो प्रिसिनाप्टिक नोबको चाहिँ एपिकल पोर्सनतिर चाहिँ मुभ गर्छ। एपिकल पोर्सन भनेको चाहिँ टुप्पोतिर चाहिँ त्यो सिनाप्टिक भेसिकल्सहरू चाहिँ मुभ गर्छ र त्यसबाट चाहिँ अब हाम्रो के हुन्छ त भन्दा एसिटाइल कोलिनहरूको चाहिँ रिलिज हुन सक्छ भने यसरी चाहिँ के भयो त भन्दा यसरी चाहिँ एसिटाइल कोलिनहरू चाहिँ रिलिज हुन सक्छ, पोस्ट सिनाप्टिक नोबमा चाहिँ त्यो जान सक्छ भने एसिटाइल कोलिन चाहिँ रिलिज हुने बेलामा चाहिँ कस्तो त भन्दाखेरि हाम्रो चाहिँ त्यो एसिटाइल कोलिन बन्ने बेलामा नै हामीलाई चाहिँ कोलिनहरूको आवश्यकता पर्छ र त्यो कोलिनको चाहिँ रिअपटेकको प्रोसेसलाई चाहिँ हाम्रो यो हेमिकोलिनियम भन्ने यो कम्पाउन्डले, यो ड्रग्सले चाहिँ के गरिदिन सक्छ त भन्दा ब्लक गरिदिन सक्छ। यो हेमिकोलिनियम भन्ने यो कम्पाउन्डको नाम चाहिँ हामीले सम्झिनुपर्छ। यो हेमिकोलिनियम भन्ने कम्पाउन्डले चाहिँ के गरिदिँदो रहेछ त भन्दा त्यो जुन कोलिन चाहिँ एसिटाइल कोइन्जाइम एसँग चाहिँ बाइन्ड हुनुपर्ने हो, त्यो कोलिनलाई चाहिँ हाम्रो यो प्रिसिनाप्टिक नोबभित्र चाहिँ इन्टर गर्न नै दिँदैन, कोलिन चाहिँ भित्र जान नै पाउँदैन, जसको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ यो एसिटाइल कोइन्जाइम एसँग चाहिँ त्यो बाउन्ड हुन नै पाउँदैन भने कोलिनले चाहिँ यो हेमिकोलिनियमले चाहिँ कोलिनको रिअपटेकको प्रोसेसलाई, कोलिनको चाहिँ इन्ट्रीको प्रोसेसलाई चाहिँ के गरिदिन्छ त भन्दा ब्लक गरिदिन्छ। एउटा यसको नाम चाहिँ हामीले सम्झिनु पर्यो। भने अर्को भनेको चाहिँ अब यो स्टोरेजको कुरा छ। स्टोरेजको अघि मैले भने त्यो जुन एसिटाइल कोलिन चाहिँ सिन्थेसाइज भएको हुन्छ, त्यो सिन्थेसाइज भएको चाहिँ हाम्रो सिनाप्टिक भेसिकल्सहरूभित्र चाहिँ त्यो स्टोर हुनुपर्छ भने त्यो स्टोर हुने बेलामा पनि भेसामिकोल भन्ने यो कम्पाउन्डहरूले चाहिँ के गरिदिन सक्छ त भन्दा त्यो स्टोरेजलाई पनि इनिबिट गर्न सक्छ। त्यो कारणले गर्दा यो भेसामिकोलले चाहिँ विशेष गरेर जुन चाहिँ सिन्थेसाइज भएको एसिटाइल कोलिनहरू छ त्यसलाई चाहिँ हाम्रो सिनाप्टिक भेसिकल्समा स्टोर हुन इनिबिट गर्छ। एउटा त्यो कुरा सम्झिनु पर्यो। भने हेमिकोलिनियमले चाहिँ कोलिनको रिअपटेकको प्रोसेसलाई र कोलिनको चाहिँ इन्ट्रीको प्रोसेसलाई चाहिँ यसले के गर्छ त ब्लक गर्छ भन्ने यो दुईटा कुरा चाहिँ हामीले सम्झिन चाहिँ यहाँनिर एकदमै जरुरी छ। र यसरी चाहिँ अब हाम्रो के हुँदो रहेछ त भन्दा एसिटाइल कोइन्जाइम ए को प्रेजेन्समा कोलिनसँग मिलेर by the help of choline acetyl transferase, choline acetyl ट्रान्सफरेजको सहायतामा चाहिँ एसिटाइल कोलिन चाहिँ बन्दो रहेछ भने यसरी बनेको एसिटाइल कोलिन चाहिँ अब हाम्रो चाहिँ के हुने भयो त भन्दा रिलिज भएर चाहिँ आफ्नो रेस्पोन्सहरू देखाउन सक्ने भयो भने त्यो सिन्थेसिस हुने बेलामा पनि कोलिनको चाहिँ इन्ट्री हुन पर्ने थियो भने त्यो इन्ट्रीको प्रोसेसलाई चाहिँ हेमिकोलिनियमले चाहिँ ब्लक गर्छ।
भने सिनेप्टिक भेसिकल्समा चाहिँ जुन सिन्थेसाइज भइसकेको छ, सिनेप्टिक भेसिकल्समा चाहिँ स्टोर हुनुपर्ने छ। त्यसमा चाहिँ स्टोर हुनको लागि चाहिँ रोक्ने भनेको चाहिँ भेसामिकोल हो। भने यो भेसामिकोलले चाहिँ त्यो स्टोरेज प्रोसेसलाई चाहिँ रोकिदिन सक्छ। भने यो हेमिकोलिनियम अनि भेसामिकोल भन्ने यो दुईवटा कम्पाउन्डहरूलाई चाहिँ हामीले सम्झिनु पर्यो। र एउटा इन्जाइम भनेको चाहिँ हाम्रो कोलिन एसिटाइल ट्रान्सफरेज भन्ने इन्जाइम, यो नामलाई पनि हामीले सम्झिनु पर्यो है। यति सम्झिसके पछाडि हामीलाई चाहिँ यो एसिटाइल कोलिनको सिन्थेसिसको कुराहरू चाहिँ हामीलाई क्लियर हुन्छ। भने अब अर्को भनेको चाहिँ यहाँनिर चाहिँ डिस्ट्रक्सनको कुरा। यसरी बनेको एसिटाइल कोलिन चाहिँ के हुन्छ त भन्दा त्यसको डिस्ट्रक्सन पनि हुन्छ। जब बढी मात्रामा प्रड्युस हुन्छ भने त्यसको ड्यामेज पनि हुन जरुरी छ, त्यो डिस्ट्रोय पनि हुन जरुरी छ। र हाम्रो शरीरको एउटा नेचुरल प्रोसेस पनि हो, जसमा चाहिँ के हुन्छ त भन्दा यसको डिस्ट्रक्सनको प्रोसेस पनि हुन्छ अनि प्रडक्सनको प्रोसेस पनि चलिराखेको हुन्छ। भने जुन एसिटाइल कोलिन चाहिँ बन्यो, यो एसिटाइल कोलिनलाई चाहिँ हाम्रो कोलिन स्टरेज भन्ने इन्जाइम हुन्छ है। एसिटाइल कोलिनलाई चाहिँ कोलिन स्टरेज भन्ने इन्जाइमले चाहिँ के गरिदिन्छ त भन्दा कोलिन र एसिटेटमा चाहिँ यसलाई ब्रेकडाउन गरिदिन सक्छ। यसरी चाहिँ एसिटाइल कोलिन पनि के हुन्छ त भन्दाखेरि जब त्यो सिनेप्टिक क्लेफ्टमा जान्छ नि, सिनेप्टिक क्लेफ्टमा चाहिँ हाम्रो विशेष गरेर चाहिँ कोलिन स्टोरेजहरू चाहिँ बढी मात्रामा चाहिँ प्रेजेन्ट हुन्छ र त्यो कोलिन स्टोरेजहरूले चाहिँ हाम्रो यो एसिटाइल कोलिनलाई चाहिँ के गरिदिन सक्छ त भन्दा ब्रेकडाउन गरिदिन सक्छ कि, र त्यो ब्रेकडाउन भएर कोलिन र एसिटेटहरू चाहिँ बन्न सक्छ। अथवा चाहिँ त्यसलाई चाहिँ हामीले एसिटाइल कोलिन स्टोरेजेस भनेर चाहिँ भन्न सक्छौँ, अथवा चाहिँ हाम्रो चाहिँ यो एसिएचई भनेर पनि आउन सक्छ। यो सर्ट फर्महरू चाहिँ आउन सक्छ है त। एसिएच मात्रै भन्यो भने एसिटाइल कोलिन भनेर सम्झिनु पर्यो, एसिएचई भन्यो भने चाहिँ एसिटाइल कोलिन स्टोरेजेस भन्ने चाहिँ सम्झिनु पर्यो, र एजेसहरू पछाडि आइसके पछाडि इन्जाइम हो है भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो, अथवा चाहिँ कोलिन स्टोरेजेस मात्रै पनि भन्न सक्छ है। त्यो कुरालाई चाहिँ हामीले सम्झिनु पर्यो। भने यसरी चाहिँ के हुन्छ त भन्दा जुन अघि बन्ने बेलामा चाहिँ एसिटाइल कोलिन स्टोरेजेस भन्ने इन्जाइम चाहिएको थियो भने अहिले टुक्रिनको लागि चाहिँ एसिटाइल कोलिन स्टोरेजेस है यो इन्जाइमले चाहिँ के गरिदिँदो रहेछ त भन्दा चाहिँ यसलाई टुक्राइदिने काम चाहिँ गर्दो रहेछ। यो कुरा चाहिँ हामीले सम्झिनु पर्यो। र टुक्रिएर चाहिँ के बन्दो रहेछ त भन्दा एसिटाइल कोलिन चाहिँ ब्रेकडाउन भएर कोलिन र चाहिँ एसिटेट बन्दो रहेछ। भने एसिटाइल कोलिन बन्नको लागि चाहिने भनेको चाहिँ फेरि एसिटाइल कोइन्जाइम ए र कोलिन चाहिँ चाहिन्छ। By the help of choline acetyl ट्रान्सफरेजको सहायताले चाहिँ एसिटाइल कोलिन बन्छ। यति कुरा चाहिँ एकदमै राम्रोसँग चाहिँ सम्झिनु होला। भने अब यसरी के भयो त भन्दा हाम्रो जुन बनेको एसिटाइल कोलिन थियो त्यो पनि ब्रेकडाउन चाहिँ हुन सक्दो रहेछ कोलिन र एसिटेटमा by the help of enzyme acetyl choline esterase, ACH अथवा चाहिँ ट्रु कोलिन स्टरेजेस भनेर चाहिँ यसलाई चाहिँ हामीले हाम्रो नामाकरण चाहिँ हामीले गर्न सक्यौँ है। यसरी चाहिँ यसको ब्रेकडाउन हुँदो रहेछ। भने यो फिगरमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो त भन्दा यो कर्सर चाहिँ तपाईँहरूले हेर्नु होला। यहाँनिर चाहिँ जुन यो एसिटाइल कोलिन छ यो तलपट्टि बनेको यो एसिटाइल कोलिन चाहिँ जुन रिलिज भएको छ, यो रिलिज भएको एसिटाइल कोलिनलाई चाहिँ हाम्रो यो कोलिन स्टरेजेस भन्ने इन्जाइमहरूले चाहिँ के गरिदिन्छ त भन्दा कोलिन र एसिटेटमा चाहिँ ब्रेकडाउन गरिदिन्छ। हेरी यहाँबाट चाहिँ हाम्रो के छ त भन्दा कोलिन स्टरेजेसहरू चाहिँ प्रड्युस भएको छ होइन, यता चाहिँ एसिटाइल कोलिन स्टोरेजेस भन्ने चाहिँ प्रड्युस भएको छ। भने यो एसिटाइल कोलिन स्टोरेजेसले एसिटाइल कोलिनलाई चाहिँ ब्रेकडाउन गरिदियो कोलिन र एसिटेटमा, र यसरी बनेको जुन कोलिन छ यो चाहिँ के हुन सक्छ त भन्दा रिअपटेक हुन सक्छ कि माथि जान सक्छ। भनेको फेरि चाहिँ एसिटाइल कोलिन बन्नको लागि त्यही कोलिन चाहिँ हामीले युज गर्न सकिन्छ र यसरी के भयो त भन्दा कोलिनहरू चाहिँ रिअपटेक हुन सक्ने भयो। र यो कोलिनको रिअपटेकलाई चाहिँ यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यो हेमिकोलिनियमले चाहिँ सोडियम र कोलिनको चाहिँ को ट्रान्सपोर्टर हुन्छ त्यहाँनिर, त्यसलाई चाहिँ यसले ब्लक गरिदिन्छ कि, जसको कारणले गर्दा चाहिँ कोलिन चाहिँ हाम्रो के हुन पाउँदैन त भन्दा यो प्रिसिनेप्टिक नोबभित्र चाहिँ भित्र जान पाउँदैन। र कोलिनभित्र जान नपाइसके पछाडि चाहिँ यो यसको प्रोसेसहरू चाहिँ बन्ने प्रोसेस चाहिँ ब्लक हुन सक्ने भयो। त्यो कारणले गर्दा एउटा सिन्थेसिसमा ब्लक गरिदिने भनेको चाहिँ हाम्रो हेमिकोलिनियम हुन्छ, अनि अर्को सिन्थेसिसलाई ब्लक गरिदिने भनेको चाहिँ भेसामिकोल भन्ने हुन्छ। भने यतापट्टि चाहिँ एसिटाइल कोइन्जाइम ए र कोलिन दुईटा चाहिँ कम्बाइन भएर by the help of choline acetyl transferase acetyl choline बन्यो। यसरी बनेको यो एसिटाइल कोलिन चाहिँ हाम्रो सिनेप्टिक भेसिकल्सभित्र चाहिँ यो सिनेप्टिक भेसिकल्सभित्र चाहिँ गएर स्टोर भयो र सिनेप्टिक भेसिकल्समा चाहिँ स्टोर हुने बेलामा भेसामिकोलले चाहिँ ब्लक गर्न सक्छ, भेसामिकोलले चाहिँ यसको स्टोरेजलाई चाहिँ इनिबिट गरिदिन सक्छ। भने यसरी चाहिँ यो स्टोर भइसके पछाडि जब क्याल्सियमको चाहिँ इन्फ्लक्स हुन्छ भने यो सिनेप्टिक भेसिकल्सबाट चाहिँ बल्ल यो एसिटाइल कोलिनहरू चाहिँ रिलिज हुन सक्छ है। यदि यो फिगर हेरे पछाडि पनि तपाईँहरूलाई धेरै कुरा चाहिँ क्लियर भयो होला। भने यसरी चाहिँ के भयो त भन्दा एसिटाइल कोलिनको चाहिँ रिलिज भयो। रिलिज भएको एसिटाइल कोलिन चाहिँ फेरि एसिटाइल कोलिन स्टरेजेसले चाहिँ टुक्राइदिँदो रहेछ। एसिटाइल कोलिन स्टरेजेसले चाहिँ यसलाई चाहिँ टुक्राइदिने भयो र कोलिन र एसिटेटमा चाहिँ यसलाई ब्रेकडाउन गरिदिने भयो भने ब्रेकडाउन भइसके पछाडिको जुन कोलिन छ त्यो फेरि रिअपटेक हुन सक्ने भयो र यो प्रोसेस चाहिँ कन्टिन्यू भइराख्न सक्ने भयो। भने यहाँनिर आएका चाहिँ केही टर्महरू चाहिँ तपाईँहरूले सम्झिनु पर्यो, एकदमै राम्रोसँग चाहिँ याद गर्नु पर्यो र ती कुराहरू चाहिँ एमसिक्यूमा एकदमै नेसेसरी छ है। ल, अब मैले अहिलेसम्म पढाएको कुराहरूको चाहिँ यहाँनिर मैले एमसिक्यू राखेको छु। साथीहरूले चाहिँ यसको एन्सर दिनु होला, जसले सक्नुहुन्छ है। भोलिन्टरीली चाहिँ आफ्नो चाहिँ माइक अन गरेर एन्सर चाहिँ भनिदिनु होला। सुरुको चाहिँ ल यो which enzyme is responsible for the synthesis of acetylcholine, यसको चाहिँ एन्सर भनिदिनु होला त ल एकजनाले।
बी।
हाम्रो सबिता शाहले भन्नुहुन्छ यसको एन्सर।
बी हुन्छ सर।
हजुर?
बी हुन्छ सर।
बी?
हजुर।
बी हुन्छ भन्नुभयो है त। ओके है, कोलिन एसिटाइल ट्रान्सफरेज है, त्यो इन्जाइम चाहिँ एकदमै नेसेसरी छ भने अब अर्को हाम्रो साथी, ल हजुरलाई एकदमै धन्यवाद है। यो रञ्जन कुमार यादवले चाहिँ भनिदिनु होला यो सेकेन्डको एन्सर चाहिँ। रञ्जन कुमार यादव। हाम्रो राकेश शाहले भनिदिनु नि त ल, हाम्रो रञ्जन कुमार यादवको चाहिँ आवाज सुनिएन। राकेश शाह। है, तपाईँहरूको चाहिँ एक्टिभ पार्टिसिपेसन हुनुपर्छ ल। तपाईँहरू पार्टिसिपेट भयो भने अनि बल्ल मलाई पनि अझ धेरै कुराहरू भन्नको लागि चाहिँ मजा हुन्छ, तपाईँहरूले पनि धेरै कुराहरू चाहिँ सिक्न पाउनुहुन्छ है। राकेश शाह। राकेश शाहको पनि आवाज आएन। सोजित कुमार यादवले भन्नुहुन्छ त यसको?
हजुर हजुर सर, आवाज आएन। Hello hello.
Okay okay, ल आयो आयो, ल भन्नु त यसको एन्सर चाहिँ भनिदिनु होला त ल।
ए जस्तो लागिरहेछ माइटोकन्ड्रिया।
अघि त्यत्रो भनेको होइन त, सुन्नु भएको थिएन?
सुनिरहेको थिएन सर, सुनिरहेको थिएँ, मैले साउन्ड बन्द गरेको थिएँ, मलाई लाग्यो कि म खोलेको छु जस्तो लागेको छ, त्यही भएर।
ए ल है, सुन्नु होला ल, यो ए चाहिँ होइन है, अरू कसैले भन्नु होला ल, अझै एकचोटि ट्राई गर्नु होला त। कोही अरूले भन्नुहुन्छ यो?
सी नम्बर हुन्छ सर कि?
हजुर?
C number.
C?
हजुर, इन्डोप्लाज्मिक रेटिकुलम।
नै, सी नम्बर पनि होइन है, सी नम्बर पनि होइन।
बी नम्बर हुन सक्छ कि?
हो, बी नम्बर है। हाम्रो यो सोजित कुमारले भन्नुभयो बी नम्बर। अघि मैले के भनेको थिएँ त भन्दा जुन चाहिँ एसिटाइल कोलिन चाहिँ त्यहाँ प्रड्युस भएको छ त्यो त सिनेप्टिक भेसिकल्समा स्टोर हुन्छ भनिराखेको थियो नि त। सिनेप्टिक भेसिकल्समा स्टोर भए पछाडि अनि जब चाहिँ क्याल्सियमको चाहिँ इन्फ्लक्स हुन्छ त्यस पछाडि बल्ल सिनेप्टिक भेसिकल्सबाट चाहिँ त्यो रिलिज हुन सक्छ। त्यो कारणले गर्दा यसको एन्सर भनेको चाहिँ बी नम्बर हो, सिनेप्टिक भेसिकल्स है। एसिटाइल कोलिन चाहिँ रिलिज हुनुभन्दा अगाडि सिनेप्टिक भेसिकल्समा चाहिँ स्टोर हुन्छ भने एसिटाइल कोलिन मात्रै होइन फेरि है, यो कुरालाई चाहिँ ख्याल गर्नु होला। एसिटाइल कोलिन मात्रै होइन कि जति पनि हामीसँग चाहिँ यो जति पनि न्युरो ट्रान्समिटर्सहरू छ तिनीहरू चाहिँ रिलिज हुनुभन्दा अगाडि स्टोर भएर बस्ने ठाउँ भनेको चाहिँ सिनेप्टिक भेसिकल्स हो, जुन चाहिँ हाम्रो प्रिसिनेप्टिक नोबमा चाहिँ हुन्छ है। त्यसमा चाहिँ यिनीहरू चाहिँ स्टोर भएर बसेको हुन्छ। यति कुरा चाहिँ ख्याल गर्नु होला। ल, अब यसको यो थर्ड नम्बरको एन्सर भन्नु होला त ल एकजनाले।
हाम्रो ल पूजाले भन्नु नि त यसको एन्सर। हेर्नु त, यो क्वेसन हेर्नु होला अनि एन्सर चाहिँ भन्नु होला त ल।
सर, डी हुँदैन? डी।
हजुर, डी।
डी, डिग्रेड अफ।
है, डिग्रेडेसन अफ एसिटाइल कोलिन। अरे, vesamicol affect which part of the cholinergic transmission process भनेको छ। अघि मैले के भनेको थिएँ, भेसामिकलको काम चाहिँ के भनेको थिएँ, त्यो फिगरमा मैले देखाएको थिएँ नि। हेर्नु त, यहाँनिर यो भेसामिकोलले चाहिँ के गरिराखेको थियो त? यो एसिटाइल कोलिनलाई चाहिँ सिनाप्टिक भेसिकल्समा चाहिँ छिर्नबाट इनिबिट गरेको हो नि त भेसामिकोलले है। यो कुरालाई चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो है। भने यसको चाहिँ एन्सर भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दा स्टोरेज, एसिटाइल कोलिन चाहिँ सिनाप्टिक भेसिकल्समा चाहिँ स्टोर हुनबाट चाहिँ भेसामिकोलले चाहिँ इनिबिट गर्ने हो। यसलाई चाहिँ सम्झिनु पर्यो है। भने अब यो हेमिकोलिनियमको बारेमा भन्नु त ल, यसको चाहिँ एन्सर चाहिँ के हुन्छ त? ल, कोही एकजनाले भन्नु होला यसको एन्सर। कसैले भन्न सक्नुहुन्छ?
डी नम्बर हुँदैन सर?
कुन नम्बर अरे?
D number, reuptake of the choline.
D number भन्नुभयो है त। ओके, एकदमै एक्ज्याक्टली यसको चाहिँ राम्रो एन्सर दिनुभयो तपाईँले। यो हेमिकोलिनियम अघि हामीले पनि हेऱ्यौँ, त्यो फिगरमा पनि हामीले देख्यौँ। यसले चाहिँ के गरिराखेको छ त भन्दा रिअपटेक अफ कोलिनलाई चाहिँ यसले के गरिदिएको हो त भन्दा ब्लक गरिदिएको हो। त्यति कुरा चाहिँ हामीले सम्झिनु पर्यो है त। र अहिले भनेको कुराहरूलाई चाहिँ यसो ऱ्यापअप गर्दाखेरि हामीले सम्झिनु पर्ने कुरा भनेको चाहिँ त्यो कोलिन एसिटाइल ट्रान्सफरेज भन्ने इन्जाइम चाहिँ सम्झिनु पर्यो। अनि कोलिन र एसिटाइल कोइन्जाइम ए कोलिन को सहायतामा हाम्रो चाहिँ कोलिन एसिटाइल ट्रान्सफरेजको प्रेजेन्समा एसिटाइल कोइन्जाइम ए को चाहिँ कम्बिनेसनमा चाहिँ हाम्रो चाहिँ एसिटाइल कोलिनहरू बन्दो रहेछ। त्यो कुरा चाहिँ हामीले सम्झिनु पर्यो, जान्नु पर्यो होइन। अनि त्यस पछाडि चाहिँ हाम्रो चाहिँ यो हेमिकोलिनियमहरूले गर्ने काम चाहिँ के हो त्यसलाई सम्झिनु पर्यो। भेसामिकलले गर्ने काम चाहिँ के हो त्यो सम्झिनु पर्यो। सिन्याप्टिक भेसिकल्स भनेको चाहिँ के रहेछ त त्यो कुरा सम्झिनु पर्यो। भने यो एसेटाइल कोलिनलाई चाहिँ केले डिग्रेड गरिदिन्छ अरे, त्यो इन्जाइमको नाम चाहिँ भन्नु होला त मलाई कसैले। एसिटाइल कोलिनलाई डिग्रेड गर्ने इन्जाइमको नाम चाहिँ के हो? ल कोही साथीले भनिदिनु होला त त्यो डिग्रेड गर्ने इन्जाइमको नाम जसले एसिटाइल कोलिनलाई चाहिँ ब्रेकडाउन गरिदिन्छ। है मैले अघि के भनेको थिएँ त भन्दा त्यसलाई चाहिँ ब्रेकडाउन गरिदिने भनेको चाहिँ हाम्रो केले हो त भन्दा एसेटाइल कोलिन स्टरेजेज। हेरी यो इन्जाइम एसेटाइल कोलिन स्टरेजेज भन्ने यो इन्जाइमले एसेटाइल कोलिनलाई चाहिँ कोलिन र एसिटेटमा ब्रेकडाउन गर्छ। तपाईँहरूलाई एमसिक्यूमा त्यो पनि सोध्न सक्छ, एसेटाइल कोलिन स्टरेजेसको काम के हो त भनेर भन्यो भने एसेटाइल कोलिनलाई चाहिँ ब्रेकडाउन गर्छ। एसेटाइल कोलिन चाहिँ ब्रेकडाउन भएर के प्रडक्ट बन्छ त भन्यो भने कोलिन र एसिटेट बन्छ। एसेटाइल कोलिन बन्नको लागि चाहिँ के के कुराहरू चाहिन्छ त भनेर सोध्यो भने चाहिँ कोलिन र एसेटाइल कोइन्जाइम ए चाहिन्छ। कुन इन्जाइम चाहिन्छ त भनेर भन्यो भने कोलिन एसेटाइल ट्रान्सफरेज चाहिन्छ। यो कुराहरू एकदमै टिप अफ the tongue हुनु पर्यो क्या तपाईँहरूको है। राम्रोसँग यति कुराहरू चाहिँ एकदमै राम्रोसँग चाहिँ सम्झिनु पर्यो। अनि सिनेप्टिक भेसिकल्स भनेको के हो होइन, अनि त्यस पछाडि आएर चाहिँ हाम्रो यो भेसामिकल भनेको के हो, हेमिकोलिनियम भनेको के हो, यति कुराहरूलाई चाहिँ राम्रोसँग चाहिँ याद गर्नु होला, सम्झिनु होला है त। भने म थोरै अझै अगाडि चाहिँ बढ्न चाहेँ र अब अगाडि बढ्दाखेरि चाहिँ अब यो एकदमै यो चाहिँ हाम्रो मेजर पार्ट हो। यसलाई चाहिँ अझ राम्रोसँग चाहिँ ध्यान दिएर चाहिँ तपाईँहरूले सुन्नु होला अनि केही नबुझेको छ भने चाहिँ सोध्नु पनि होला है त। जस्तो कि अब यो कोलिन रिसेप्टर्स भन्ने कुरा आयो यहाँनिर है। कोलिन रिसेप्टर्स भने पछाडि मैले अघि के भनेको थिएँ त भन्दा कोलिन रिसेप्टर्स भनेको चाहिँ त्यस्तो खाले रिसेप्टर्स हो जसमा चाहिँ एसेटाइल कोलिन अथवा चाहिँ एसेटाइल कोलिन लाइक ड्रग्सहरू गएर चाहिँ त्यसमा के हुन्छ त बाउन्ड हुन्छ, बाइन्ड हुन्छ भने त्यस्तो खाले रिसेप्टर्सलाई चाहिँ हामीले चाहिँ कोलिन रिसेप्टर्स भनेर हामी भन्छौँ है। त्यस्तो रिसेप्टर्स जसमा एसेटाइल कोलिन अथवा चाहिँ एसेटाइल कोलिन लाइक ड्रग्स भन्नुको मतलब एसेटाइल कोलिनको अगोनिस्ट पनि हुनसक्छ अथवा एन्टागोनिस्ट ड्रग्सहरू पनि हुनसक्छ, तर उनीहरू चाहिँ के छ त भन्दा त्यही एसेटाइल कोलिनकै जस्तो फङ्सन पनि गर्न सक्ने अथवा एसेटाइल कोलिनको अपोजिट कामहरू गर्न सक्ने त्यस्तो खाले ड्रग्सहरू चाहिँ के हुन्छ त भन्दा यो कोलिन रिसेप्टर्समा गएर चाहिँ बाइन्ड हुन्छ। र जेनेरल्ली हाम्रो यो कोलिन रिसेप्टर्सहरू चाहिँ के छ त भन्दा हामीसँग चाहिँ दुई प्रकारको चाहिँ कोलिन रिसेप्टर्सहरू छ हैन। हामीसँग चाहिँ कोलिन रिसेप्टर्सहरू विशेष गरेर चाहिँ दुई प्रकारको छ, त्यो भनेको चाहिँ मस्कारिनिक रिसेप्टर्स अनि निकोटिनिक रिसेप्टर्स। तपाईँहरू सबैजनालाई चाहिँ यो रिसेप्टर्स भनेको त थाहा छ नि है? के छ, कोही हुनुहुन्छ यो रिसेप्टर्स भनेको चाहिँ नबुझ्ने यहाँ है? त्यस्तो कोही हुनुहुन्छ भने भन्नु होला, म रिसेप्टर्सको बारेमा चाहिँ थोरै कुरा चाहिँ गरिदिन्छु, होइन भने चाहिँ म अगाडि बढ्छु है। है, जस्तो कि के कुरा चाहिँ हुनु पर्यो त भन्दा ड्रगले आफ्नो रेस्पोन्स देखाउनको लागि चाहिँ त्यो के हुनुपर्छ त भन्दा रिसेप्टर्समा चाहिँ बाइन्ड हुनुपर्छ। रिसेप्टर्स भनेको चाहिँ हाम्रो यो एमिनो एसिडहरूले, प्रोटिन्सहरूले बनेको चाहिँ एउटा कम्पाउन्ड हो, एउटा चाहिँ पार्ट्सहरू हो, जसमा चाहिँ के हुन्छ त भन्दा ड्रग्सहरू अथवा चाहिँ हाम्रो शरीरभित्रैबाट प्रड्युस हुने हर्मोन्सहरू उनीहरू चाहिँ के हुन्छ त भन्दा त्यसमा गएर बाउन्ड हुन्छ अनि बल्ल चाहिँ त्यसले चाहिँ के गर्न सक्छ त भन्दा आफ्नो रेस्पोन्सहरू चाहिँ देखाउन सक्छ। भने विशेष गरेर अब तपाईँहरूले यहाँनिर सम्झिनु पर्ने कुरा भनेको एसेटाइल कोलिन चाहिँ कुन रिसेप्टर्समा गएर बाइन्ड हुन्छ त भनेर सोध्यो भने एसेटाइल कोलिन चाहिँ बाइन्ड हुने रिसेप्टर्स भनेको चाहिँ हाम्रो मस्कारिनिक रिसेप्टर्स हो अथवा चाहिँ निकोटिनिक रिसेप्टर्स हो है। मस्कारिनिक रिसेप्टर्स अथवा nicotinic receptors, they are the cholinergic receptors है। तल मध्येको चाहिँ कुन कुन हो त कोलिनर्जिक रिसेप्टर्स भनेर सोध्यो भने मस्कारिनिक रिसेप्टर्स अथवा चाहिँ निकोटिनिक रिसेप्टर्सहरू भनेको चाहिँ कोलिनर्जिक रिसेप्टर्सहरू हो। भने मस्कारिनिक रिसेप्टर्सहरू चाहिँ विशेष गरेर चाहिँ यिनीहरू चाहिँ जी प्रोटिन कपल रिसेप्टर्स हुन्छ। यो चाहिँ फेरि रिसेप्टर्सको टाइपहरू हो, विभिन्न खाले चाहिँ रिसेप्टर्सहरू हुन्छ, जसमध्ये चाहिँ मस्कारिनिक भनेको चाहिँ जी प्रोटिन कपल रिसेप्टर्सको चाहिँ एउटा टाइप हो भने निकोटिनिक रिसेप्टर्स भनेको चाहिँ लिग्यान्ड गेटेड क्याटायन च्यानल्सवाला टाइप हो है। जी प्रोटिन भनेको चाहिँ फेरि हाम्रो चाहिँ के हुन्छ त भन्दा सेभेन अल्फा हेलिक स्ट्रक्चर्स हुन्छ कि ट्रान्समेम्ब्रेन सेभेन अल्फा हेलिक स्ट्रक्चर्स हुन्छ, जसमा चाहिँ अल्फा बिटा र गामा चेन, अल्फा बिटा र गामा चाहिँ हाम्रो जिडिपीसँग चाहिँ बाउन्ड भएर बसेको हुन्छ, जी प्रोटिनसँग चाहिँ बाउन्ड भएर बसेको हुन्छ र त्यो अल्फा बिटा र गामा सब युनिटहरू चाहिँ हाम्रो जिडिपीसँग चाहिँ बाइन्ड भएर seven alpha helical transmembrane structure भन्ने हुन्छ यो जी प्रोटिनमा है। सम्झिनु पर्ने कुरा भनेको जी प्रोटिनको स्ट्रक्चर कस्तो हुन्छ त भनेर सोध्यो भने seven transmembrane alpha helical structure हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। र मस्कारिनिक रिसेप्टर्स भनेको चाहिँ त्यस्तो खाले रिसेप्टर्स हुँदो रहेछ जसले चाहिँ जी प्रोटिनबाट चाहिँ आफ्नो रेस्पोन्सहरू देखाउन सक्दो रहेछ भने निकोटिनिक भनेको चाहिँ लिग्यान्ड गेटेड क्याटायन च्यानलको चाहिँ रिसेप्टर्सहरू हुँदो रहेछ जसले चाहिँ लिग्यान्ड गेटहरूबाट चाहिँ त्यसमा चाहिँ ओपन भएर आयनहरू चाहिँ मुभ गरेर आफ्नो रेस्पोन्सहरू चाहिँ यसले देखाउन सक्दो रहेछ भने मस्कारिनिकलाई चाहिँ हाम्रो यो मस्कारिन भन्ने पनि आफैमा चाहिँ एउटा चाहिँ ड्रग हो र यो ड्रगले चाहिँ यो रिसेप्टर्सलाई चाहिँ स्टिमुलेट गर्न सक्दो रहेछ भने एट्रोपिन भनेको चाहिँ हाम्रो यो एन्टागोनिस्ट हो। मस्कारिनिक एसेटाइल कोलिनको चाहिँ एन्टागोनिस्ट भनेको चाहिँ एट्रोपिन हो, जुन चाहिँ हाम्रो के हो त भन्दा यसले चाहिँ मस्कारिनिक रिसेप्टर्सलाई चाहिँ ब्लक गरिदिन सक्छ भने यतापट्टि भनेको चाहिँ हाम्रो यो निकोटिनिक भनेको पनि, निकोटिन भनेको पनि आफैमा एउटा ड्रग भयो भने त्यसलाई चाहिँ ब्लक गरिदिने भनेको चाहिँ ट्युबोक्युरानिन। यो नामहरू चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है। निकोटिनलाई ब्लक गरिदिने त्यस्तो ड्रग्सको नाम चाहिँ के हो त अथवा चाहिँ निकोटिन रिसेप्टरको चाहिँ एन्टागोनिस्ट ड्रगको नाम चाहिँ के हो त भनेर भन्यो भने चाहिँ हेक्जामेथोनियम अथवा चाहिँ ट्युबोक्युरानिन भन्ने नाम चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। भने मस्कारिनिकको चाहिँ अगोनिस्ट ड्रगको नाम के हो त भन्यो भने मस्कारिन सम्झिनु पर्यो। अनि एन्टागोनिस्ट भन्यो भने चाहिँ फेरि हामीले के भन्न सकियो त भन्दा एट्रोपिन भन्न सकियो मस्कारिनको केसमा। भने निकोटिन रिसेप्टरको केसमा चाहिँ निकोटिनिक रिसेप्टर्सको अगोनिस्ट ड्रगहरू के हो त भन्दाखेरि निकोटिन भन्न सकियो। त्यसको चाहिँ एन्टागोनिस्ट भन्यो भने चाहिँ हाम्रो यो हेक्जामेथोनियम र ट्युबोक्युरानिन भनेर चाहिँ हामीले भन्न सकियो है। यो यति नामहरू चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। भने मस्कारिनको चाहिँ हामीसँग M1, M2, M3, M4, M5 गरेर चाहिँ विभिन्न टाइप्सहरू छ। भने निकोटिनिकको पनि एनएन र एनएम गरेर दुईवटा टाइपहरू चाहिँ निकोटिनको छ, निकोटिनिक रिसेप्टर्सको छ। यति बेसिक कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। कोलिन रिसेप्टर्स अथवा चाहिँ कोलिनर्जिक रिसेप्टर्सहरू भन्यो भने निकोटिनिक रिसेप्टर्स र मस्कारिनिक रिसेप्टर्स हुन्छ। निकोटिनिक रिसेप्टर्स र मस्कारिनिक रिसेप्टर्समा निकोटिनिक रिसेप्टर्स भनेको जी प्रोटिन कपल रिसेप्टर्स हुन्छ भने निकोटिनिक भन्यो भने लिग्यान्ड गेटेड हुन्छ है। मस्कारिनिक भन्यो, निकोटिनिक भन्यो भने लिग्यान्ड गेटेड हुन्छ। मस्कारिनिकको लागि चाहिँ स्टिमुलेट गर्ने मस्कारिन आफैमा हो भने त्यसलाई ब्लक गर्ने चाहिँ एट्रोपिन हो। भने यतापट्टि निकोटिनलाई चाहिँ एक्टिभेट गर्ने निकोटिन आफै हो भने त्यसलाई ब्लक गर्ने भनेको चाहिँ हेक्जामेथोनियम अथवा ट्युबोक्युरानिन हो। भने निकोटिनको चाहिँ फर्दर क्लासिफाई गर्यो भने एनएन र एनएम हुनसक्छ भने मस्कारिनको चाहिँ फर्दर क्लासिफाई गर्यो भने M1, M2, M3, M4 गरेर चाहिँ हाम्रो यसलाई चाहिँ सब क्लासिफाई चाहिँ गर्न सक्छौँ। यति कुरा चाहिँ यहाँनिर सम्झिन जरुरी छ। भने यो फिगरबाट पनि तपाईँहरूको चाहिँ जस्तो कि त्यही अघिकै कुराहरू हो, मस्कारिन हायर एफिनिटी भयो, एसिटाइल कोलिन भयो, निकोटिन भयो मस्कारिनिक रिसेप्टर्सहरूसँग। अनि यसरी नै चाहिँ अब हाम्रो चाहिँ यो निकोटिनिक रिसेप्टर्सहरूसँग चाहिँ हेर्ने हो भने निकोटिनको चाहिँ अलि बढी हायर एफिनिटी हुने भयो भने मस्कारिनको चाहिँ एकदमै लोवर एफिनिटी चाहिँ हुने भयो। भने एसिटाइल कोलिन हेऱ्यो भने चाहिँ यो दुवैमा चाहिँ एकदमै मिडियम इफिकेसी, मस्कारिनमा पनि बाइन्ड हुन सक्ने भयो, निकोटिनमा पनि यो बाइन्ड हुन सक्ने भयो। यसको चाहिँ के भयो त भन्दा एकदमै मिडियम इफिकेसी चाहिँ यसको रह्यो है। यसरी चाहिँ यो यति कुरा चाहिँ हामीले बुझ्न जरुरी भयो यहाँनिर। भने अझै अर्को कुरा भनेको चाहिँ हाम्रो चाहिँ यो M1, M2, M3हरू चाहिँ विशेष गरेर केही ठाउँहरू चाहिँ सम्झिनुपर्छ, जस्तो है, जस्तो कि M1 भनेको चाहिँ है, M1 भन्यो भने चाहिँ हाम्रो के हुन्छ त भन्दा विशेष गरेर चाहिँ यो अटोनोमिक ग्याङ्लियामा अथवा ग्यास्ट्रिक ग्ल्यान्डहरूमा चाहिँ यो हुनसक्छ। हाम्रो स्टमकहरूमा चाहिँ M1 रिसेप्टर्सहरू हुनसक्छ। अनि M2 भन्यो भने चाहिँ हाम्रो मुटुहरूतिर, कार्डियक साइटहरूतिर चाहिँ M2 हुनसक्छ। भने M3 भनेको चाहिँ स्मुथ मसल्सहरूमा, स्यालिभरी ग्ल्यान्डहरूमा, एक्जोक्राइन ग्ल्यान्डहरूमा चाहिँ यिनीहरू चाहिँ M3 चाहिँ हुनसक्छ। यति कुरा चाहिँ सम्झिनु पर्यो। यो ठाउँ ठाउँ कुन कुन ठाउँमा हुन्छ त है, त्यति धेरै इम्पोर्टेन्ट नभए पनि यो ठाउँहरू चाहिँ मेजर मेजर ठाउँहरू चाहिँ सम्झिनु पर्यो। जस्तो कि M1 भनेको चाहिँ हाम्रो ग्यास्ट्रिक ग्ल्यान्डमा अथवा सिएनएसमा हुँदो रहेछ। M2 भनेको चाहिँ कार्डियोभास्कुलर सिस्टममा चाहिँ यो हुँदो रहेछ। M3 भन्यो भने चाहिँ ग्ल्यान्डहरूमा चाहिँ यो हुँदो रहेछ। यति बेसिक कुरा सम्झिनु पर्यो। भने निकोटिनको चाहिँ एनएन भनेको चाहिँ यो नर्भ्सहरूको पोस्ट ग्याङ्लियोनिक न्युरोन्सहरूमा चाहिँ यो प्रेजेन्ट हुन्छ क्या। नर्भ्सहरूमा पोस्ट ग्याङ्लियोनिक न्युरोन्सहरूमा चाहिँ यो प्रेजेन्ट हुनसक्छ। भने एनएम भन्यो भने चाहिँ स्केलेटल मसल्सहरूमा है, मस्कुलर इन्डहरूमा चाहिँ यो चाहिँ प्रेजेन्ट हुनसक्छ। यति कुरा चाहिँ सम्झिनु पर्यो। एनएन भन्यो भने पोस्ट ग्याङ्लियोनिक न्युरोन्सहरूमा चाहिँ यो हुनसक्छ है। भने एनएम भने चाहिँ स्केलेटल मसल्सहरूमा चाहिँ यो प्रेजेन्ट हुनसक्छ। र M1, M2, M3 यो चाहिँ हाम्रो शरीरको चाहिँ विभिन्न भागहरूमा चाहिँ यिनीहरू चाहिँ प्रेजेन्ट हुँदो रहेछ। यति बेसिक कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है त। भने अब यहाँनिर चाहिँ अर्को अझै अर्को टर्महरू चाहिँ तपाईँहरूले सम्झिनु पर्ने जुन चाहिँ एकदमै हामीलाई कन्फ्युजिङ गराइदिन सक्छ, त्यस्तो टर्महरू भनेको चाहिँ जस्तो कि कोलिनर्जिक ड्रग्सहरू भन्यो भने एसिटाइल कोलिनको जस्तो काम गर्ने ड्रग्सहरूलाई हामीले कोलिनर्जिक ड्रग्स भन्छौँ। भने त्यसलाई चाहिँ अर्को नाम भनेको चाहिँ प्यारासिम्प्याथोमिमेटिक ड्रग्स पनि हामीले भन्छौँ। प्यारासिम्प्याथोमिमेटिक्स चाहिँ हामीले किन भन्छौँ त भन्दा प्यारासिम्पाथेटिक नर्भस सिस्टमको चाहिँ प्री ग्याङ्लियाबाट पनि पोस्ट ग्याङ्लियाबाट पनि हाम्रो के हुन्छ त मेजर रूपमा एसिटाइल कोलिनको चाहिँ रिलिज हुन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ हामीले प्यारासिम्प्याथोमिमेटिक पनि भन्छौँ होइन। र यहाँनिर चाहिँ मान्छेहरू धेरै कन्फ्युज हुन्छ कि प्यारासिम्प्याथोमिमेटिक भनेर आयो भने चाहिँ के हो त भनेर कन्फ्युज हुनसक्छ। त्यसमा चाहिँ कहिले पनि कन्फ्युज नहुनु। प्यारासिम्प्याथोमिमेटिक्स भनेको चाहिँ त्यस्तो खाले ड्रग्स हो जुन भनेको चाहिँ हाम्रो कोलिनर्जिक ड्रग्सलाई नै हामीले प्यारासिम्प्याथोमिमेटिक भनेर भन्छौँ। र प्यारासिम्प्याथोमिमेटिक किन भनियो त भन्दाखेरि प्यारासिम्प्याथेटिक नर्भस सिस्टमबाट चाहिँ विशेष गरेर प्री ग्याङ्ग्लिया, पोस्ट ग्याङ्ग्लिया दुवैबाट चाहिँ एसिटाइल कोलिन चाहिँ रिलिज हुन्छ। त्यो कारणले गर्दा कोलिनर्जिक अगोनिस्ट ड्रगहरूलाई पनि प्यारासिम्प्याथोमिमेटिक भनेर चाहिँ नामाकरण गरियो है। त्यो कुरा चाहिँ हामीले सम्झिनु पर्यो भने अब यसको चाहिँ फर्दर अझ अरू विभिन्न क्लासिफिकेसनहरू हुन्छ, डिरेक्टली एक्टिङ र इन्डिरेक्टली एक्टिङ भन्ने चाहिँ यसको पनि फर्दर क्लासिफिकेसनहरू हुन्छ। अब आज चाहिँ हामी त्यसमा जाँदैनौँ, तर अब यो एमसिक्यूहरू चाहिँ हामी एकैछिन चाहिँ डिस्कस गर्छौँ है त। ल, अहिलेसम्म पढाएको कुराको चाहिँ यो एमसिक्यूहरू चाहिँ हामी फेरि एकचोटि चाहिँ फेरि ट्राई गरौँ। ल, कसैले चाहिँ यो पहिलो एन्सर भन्नु होला त? Which of the following? ल, राकेश शाहले अन गर्नुभएको छ।
B number sir.
हजुर सर।
हजुर।
के भन्नुभएको?
यो हाम्रो पहिलोको एन्सर भनिदिनु होला त ल।
ए, पहिलोको एन्सर?
हजुर।
सर, ए।
ए होइन, निकोटिनिक रिसेप्टर्सहरू भनेको चाहिँ जी प्रोटिन कपल रिसेप्टर्स हो कि लिग्यान्ड गेटेड आयन च्यानल हो?
ए, sorry sir, sorry sir, B हो।
B
है।
बी।
बी नम्बर त्यो चाहिँ भन्नु पर्यो भने यो मस्कारिनिक रिसेप्टर्स भनेको चाहिँ के हो त अब?
यो पनि B sir, G protein couple.
यसको सर, यसको पनि बी हुन्छ।
हो होइन, निकोटिनिक भनेको चाहिँ लिग्यान्ड गेटेड हो भने मस्कारिनिक भनेको चाहिँ जी प्रोटिन कपल रिसेप्टर्स हो। यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ एउटा निमोनिक्स बनाएर पनि सम्झिन सक्नुहुन्छ। जस्तो कि मस्कारिन भन्यो अनि जी प्रोटिनको जी लियो, एमजी भन्ने टर्म चाहिँ सम्झिनु भयो भने मस्कारिनिक रिसेप्टर्स चाहिँ जी प्रोटिन कपल रिसेप्टर्स टाइपको हो भनेर सम्झिन सक्नुहुन्छ भने निकोटिनिक चाहिँ आफै चाहिँ लिग्यान्ड गेटेड भयो भनेर सम्झिन सक्नुहुन्छ है। एमजी भन्ने यो सर्ट फर्म चाहिँ सम्झिनु भयो भने यसको चाहिँ यो टाइपहरू चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। मस्कारिन भन्यो भने जी प्रोटिन कपल रिसेप्टर्स भयो है। यति कुरा सम्झिनु होला। भने अब यो एउटा लास्ट गरौँ त, यो nicotinic receptors are activated by which neurotransmitter?
Acetylcholine.
Acetylcholine.
होइन, एसिटाइल कोलिन। अभियसली निकोटिनिक रिसेप्टर्समा चाहिँ बाइन्ड हुने भनेको हाम्रो के हो त? एसिटाइल कोलिन हो। त्यसले नै यसलाई के गरिदिन सक्छ त भन्दा एक्टिभेट गरिदिन सक्छ। ओके है, एसिटाइल कोलिन चाहिँ यसको एन्सर रह्यो। ल, आजको लागि चाहिँ हामी यति नै गर्छौँ र यति यति मेजर कुराहरू चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है। जस्तो अघि अगाडि पढेको चाहिँ एसिटाइल कोलिनको सिन्थेसिसकोमा चाहिँ भनेका ती मेजर कुराहरू चाहिँ सम्झिनु पर्यो भने अहिले चाहिँ हामीले आएर चाहिँ यो कोलिनर्जिक ड्रग्सहरूको बारेमा चाहिँ डिस्कस गरेको यो कुराहरूलाई पनि तपाईँहरूले सम्झिनु पर्यो भने यहाँ मेजर मेजर कुराहरूलाई नै मैले फोकस गरेर चाहिँ एमसिक्यूहरू बनाइराखेको छु। यसलाई चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्दै जानुभयो भने राम्रोसँग चाहिँ यो सल्भ गर्न सक्नुहुन्छ है त। ल हुन्छ, आजलाई चाहिँ हामी यति नै गर्छौँ है। भने अब भोलि त सायद छैन होला, कहिले हुन्छ क्लास, त्यस दिनमा चाहिँ हामी फर्दर अरू डिस्कस गर्छौँ र मैले चाहिँ यो पढाएको स्लाइडहरू चाहिँ आज चाहिँ हालिदिन्छु है तपाईँहरूको ग्रुपमा।
अनि सर, रेकर्डेड भिडियो आउँछ कि आउँदैन?
सर, यो अब्जेक्टिभहरू कसरी लेख्नु सर?
हजुर।
भ्याउँदै भ्याउँदैन। यो फेरि पठाइदिनुहुन्छ नि सर?
हजुर, म पठाइदिन्छु, तपाईँको ग्रुपमा चाहिँ मैले राखिदिन्छु यो है।
त्यो त लेख्न त सक्दै सक्दिनँ।
हुन्छ हुन्छ, म पठाइदिन्छु, तपाईँहरूको ग्रुपमा पठाइदिन्छु। यहाँ भएको यो कन्टेन्टहरू पनि राम्रोसँग पढ्नु होला, यो एमसिक्युजहरू पनि प्र्याक्टिस गर्नु होला र यो जहाँ जहाँ चाहिँ मैले चाहिँ ब्ल्याक गरेको छु, रेड गरेको छु, त्यो कुरालाई अझ प्रायोरिटीमा राखेर चाहिँ हेर्नु होला है।
हुन्छ सर।
ल है त, अनि नबुझेको केही छ भने चाहिँ हामी डिस्कस गर्दै जान सक्छौँ र राम्रोसँग चाहिँ तयारी गर्नु होला है। आजलाई यति नै गर्छु ल।
हस्।
ओके, ल हस्, thank you.
Thank you sir.
Thank you sir.
Okay, हस्, thank you, thank you, हस्।